धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 संसदबाट फिर्ता नहुने स्पष्ट पारेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारले कुनै पनि हालतमा विधेयक फिर्ता नलिने स्पष्ट पार्नुभयो। उहाँले अनसनरत डाक्टर गोविन्द केसी काठमाडौँ आउनुभयो भने छलफल हुने र त्यसो हुन नसके प्रक्रियाबाट संसदमा विधेयक अघि बढ्ने धारणा राख्नुभयो। मन्त्री पोखरेलले विधेयक संसदमा पेश नहुने र संसदीय प्रक्रियामै अगाडि बढ्ने बताउनुभयो। उहाँले सरकारले हाल संसदमा पेश गर्न लागेको चिकित्सा शिक्षा विधेयकमा माथेमा कार्यदलका मूलभूत कुरा समेटिएको दावी गर्नुभयो। माथेमा प्रतिवेदनमा रहेका मुख्य विषयहरू नहटाइएको भन्दै उहाँले अध्यादेशमा नपुग कुरा विधेयक संसदमा गइसकेकाले सांसदले थप्ने तथा संशोधन गर्ने बताउनुभयो। मन्त्री पोखरेलले सरकारको पहिलो प्राथमिकतामा डाक्टर केसीको जीवन रक्षा गर्नु रहेकाले उहाँलाई काठमाडौँमै ल्याएर उपचार गर्ने सरकारको प्रयास भएको बताउनुभयो। डाक्टर केसीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक भएको भन्ने सुनिएको भन्दै उहाँले जुम्लामा आइसियु समेत नभएकाले डाक्टर केसीलाई काठमाडौँ ल्याउन मन्त्रालयको टोली हेलिकप्टर सहित जुम्ला पठाएको जानकारी दिनुभयो।
डाक्टर साहबको स्वास्थ्य स्थितिको आधारमा इमर्जेन्सी चाहिँ रेस्क्यु गर्नेतिर चाहिँ उहाँको तर्फबाट आएका वार्ता टोलीका सदस्यहरू चाहिँ संवेदनशील देखिनु भएन। अनि भोलिपल्टदेखि चाहिँ उहाँहरूले विधेयक फिर्ता लिनुपर्छ भनेर वार्तामा कुरा राख्न थाल्नुभयो दिनभरि जसो। अनि सम्माननीय प्रधानमन्त्रीले मलाई करिब 4 बजेतिर वार्ता टोली अघिल्लो दिनै बनेको थियो, डाक्टर साहबको ल्याउने काम भयो कि भएन भनेर सोध्नुभयो। मैले रिपोर्ट सबै भने। त्यसपछि फेरि मैले चाहिँ औपचारिक वार्ता टोलीका सदस्यहरूलाई बोलाएर कुरा गर्नुहोस् हाम्रो वार्ता टोलीलाई भनेर उहाँहरू आफै छलफलमा हुनुहुन्थ्यो। राति 9 बजेपछि आउनुभयो र 10 बजेसम्म बसेर उहाँहरूले चाहिँ फेरि उहाँलाई काठमाडौँ ल्याउनेतिर होइन कि विधेयक फिर्ताको एक सूत्रीय कुरा राखिसकेपछि उहाँहरूसँग संवाद गर्नुको अर्थ यसमा देखिएन। त्यसपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले पठाएको हिजोको बुलेटिनको आधारमा इमर्जेन्सी यो चाहिँ बैठक गरेर अब उहाँलाई चाहिँ रेस्क्यु गर्नुपर्छ र अरूको सहयोग माग्नुपर्छ भनेर मैले चाहिँ प्रदेशको सरकारसँग सहयोग मागेँ। प्रदेशको मुख्यमन्त्री र गृहमन्त्री अहिले हाम्रो यहाँबाट गएको टोलीसँग उहाँहरू पनि हुनुहुन्छ र उहाँहरूले त्यो सहयोग गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र मैले बिहानै पनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिज्यूलाई उहाँको अवस्थाको आधारमा अब हामीले पठाइसकेपछि यता ल्याउने कि तपाईँहरूले जिम्मा लिने फाइनल गर्नुहोस् भनेर हामीले भनेका छौँ। वार्ता वार्ताको लागि होइन, वार्ता समस्या हल गर्नको लागि हो। पहिलो कुरा जीवन रक्षाको लागि हो पहिले वार्ता टोली। अनि विषयको दृष्टिकोणले विधेयकको सन्दर्भमा बाहिरपट्टि वार्ता गरेर विधेयक फिर्ता हुँदैन। त्यसैले हामीले संसदको बाटोबाट हामीले त्यसलाई सच्याउनु पर्ने, परिष्कृत गर्नुपर्ने, अगाडि बढाउनु पर्ने कुरा गर्न हामी तयार छौँ। फेरि यो सवाल चाहिँ मन्त्री परिषदको सवाल पनि हो, होइन? हिजो सार्वजनिक भएको त्यहीँको मेडिकल बुलेटिन जो छ त्यो बुलेटिनको आधारमा चाहिँ हामीले अब यो बारेमा धेरै विलम्ब गर्नु उपयुक्त हुन्न भन्ने निष्कर्षमा हामी पुग्यौँ र अहिले बिहान उहाँको जीवन रक्षा, स्वास्थ्य रक्षाको लागि सरकारको तर्फबाट हामीले हेलिकप्टर पठाएका छौँ।
सकभर काठमाडौँमै ल्याएर उपचार गर्ने त्यो सम्भव नभए कर्णालीकै सुविधा सम्पन्न अस्पतालमा लगेर उपचार गर्ने सरकारको तयारी रहेको मन्त्री पोखरेलले बताउनुभयो। डाक्टर केसीलाई लिन शिक्षा मन्त्रालयका सहसचिव गुणराज लोहनी नेतृत्वको टोलीमा कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्री समेत जुम्ला गएका थिए।
तर अनसनरत डाक्टर केसीले काठमाडौँ आउन अस्वीकार गर्नुभएको छ। अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता चिकित्सकहरूले बिहिबार देशभरका सबै अस्पतालमा आकस्मिक बाहेक सेवा ठप्प पारेका छन्। सरकारले डाक्टर केसीको माग पूरा नगरेको र उहाँको स्वास्थ्य अवस्था बिग्रँदै गएको भन्दै नेपाल चिकित्सक सङ्घको आह्वानमा देशभरका सबै अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारिएको हो। डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै सङ्घले सरकारलाई माग पूरा गर्न 48 घण्टाको समय दिएको थियो। तर सरकारले माग पूरा नगरेपछि बाध्य भएर सेवा बन्द गर्नु परेको सङ्घले जनाएको छ। सङ्घको आन्दोलनका कारण देशभरका सम्पूर्ण सरकारी तथा निजी शिक्षण अस्पताल, नर्सिङ होम, क्लिनिक लगायतका सम्पूर्ण स्वास्थ्य संस्थाहरू आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरिएका छन्। चिकित्सकले सेवा अवरुद्ध पारेको भन्दै बिरामीका आफन्तहरूले काठमाडौँको वीर अस्पतालमा केही बेर नाराबाजी गरेका छन्। उनीहरूले बिरामीको स्वास्थ्य सेवा कुण्ठित गरेको भन्दै आक्रोश पोखेका छन्।
देखि आएको छ बिरामी होइन, आजको पालो थियो नाक कान घाँटी विभागमा। अब त्यो टिकट नदिएपछि अब त्यत्तिकै बस्नु परेको छ। बिरामीको तर्फबाट भन्ने हो भने हामी धेरै नर्कमा छौँ र राज्यले चाहिँ उहाँको मागलाई चाहिँ बुझेर एउटा समाधान निकाल्नु पर्यो। हामी बिरामी सधैँभरि बिरामी भएर बस्नु भएन।
बारेमा त खासै केही थाहा छैन। अब यी कहाँ कहाँदेखिबाट आइयो, यी अब जचाउन पाइएन, घाउ भइछ, के गर्ने यही हो। अब डाक्टरहरू अनसन बस्ने को बस्ने हामीलाई त अब के थाहा। अब कहाँ कहाँ गाउँ गाउँदेखिबाट अब हामी त अझ नजिकै भयो, अलिक टाढा टाढोबाट आउने मान्छेहरूलाई त गाह्रो पर्छ नि त। अब फेरि पालो नि आजै पर्छ, अब फेरि अर्को दिन अर्को हप्ता कुर्न पर्छ क्या त्यो डाक्टरलाई भेट्नलाई। त्यही कारणले खै अब हामीलाई त के थाहा, यस्तो आन्दोलन हुन्छ भने पनि थाहा छैन, डाक्टर अनसन बस्छन् के बस्छन्, टिकटै बन्द रहेछ। अब बन्द भएपछि के काट्नु, अब आज हुँदैन अरे, अब अर्को दिन फेरि आजको बार अर्को बारमा पर्छ क्या, 3-4 दिनपछि कुर्नु।
यथाशीघ्र ओपिडी खुला होस्। हाम्रा बिरामीहरू अलपत्र परेका छन्, कोही अपरेसन भएका छन्, कोही अपरेसन हुन बाँकी छन्, कोही अपरेसन थिएटरमा पुग्न थालेछन्। एउटा टाँस, एउटा टिकट टाँस गरेर लिएर आऊ भनेर ओपिडीमा त्यही टिकट टाँस नभएको कारणले गर्दाखेरि कहाँबाट हाम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि आएका बिरामीहरू अलपत्रमा परेका छन्। यस्तो चाहिँ सेवा दिने निकायबाट हामीले यस्तो चाहना गरेका छैनौँ। यथाशीघ्र चाहिँ यो ओपिडी सेवा चाहिँ सुचारू होस् र सबै बिरामीले चाहिँ सेवा पाउन्। बरु हामी जानुपर्छ अनि आन्दोलनमा डाक्टर केसीको लागि हामी आन्दोलनमा जान तयार छौँ। उनीहरू एकदमै हामी एउटा।
प्राइभेट चाहिँ खोल्ने, यहाँ बन्द भयो भने प्राइभेटको हस्पिटल खोल्न लाने जाने डाक्टर चाहिँ यहाँको डाक्टर प्राइभेट जाने, अनि क्लिनिकमा चाहिँ किन प्राइभेट चाहिँ बन्द भएन त? प्राइभेट पनि बन्द हुनु पर्यो नि, प्राइभेट किन बन्द भएन? सरकारी मात्रै बन्द हुनुहुन्छ।
यता काठमाडौँको महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालमा सेवा सुचारू गर्नुपर्छ भन्ने पक्ष र बन्द गर्नुपर्छ भन्ने पक्षबीच विवाद भएको छ। राष्ट्रिय चिकित्सक सङ्घ, मधेसी चिकित्सक सङ्घ लगायतका सरकार निकटका पेसागत सङ्गठनले बन्दको अवज्ञा गर्ने बताएपछि विवाद भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निर्माण कम्पनीको क्षमताका आधारमा पूर्वाधार निर्माणको जिम्मा दिने तयारी भइरहेको बताउनु भएको छ। 56औं इन्जिनियर दिवसका अवसरमा नेपाल इन्जिनियर्स एसोसिएसनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री महासेठले एकैपटक दर्जनौं आयोजनामा टेन्डर पार्ने र काम समयमा सम्पन्न नहुने देखिएको भन्दै अब एक पटकमा एक आयोजनाका लागि मात्र निर्माणको जिम्मा दिइने बताउनुभयो। उहाँले निर्माण कम्पनीले वार्षिक रूपमा गर्न सक्ने काममा आधारित भएर टेन्डर दिने नीति बन्न लागेको स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री महासेठले निर्माण भई हस्तान्तरण भएका पूर्वाधारको मर्मत 3 वर्षसम्म कम्पनीकै खर्चमा निर्माण कम्पनीले नै गर्नुपर्ने व्यवस्था सरकारले गर्न लागेको पनि बताउनुभयो। निर्माण सम्पन्न भई हस्तान्तरण भएको केही समयमा नै पूर्वाधारहरूमा समस्या देखिने गरेको भन्दै यस्तो व्यवस्था गर्न लागेको उहाँको भनाइ छ। उहाँले अब बन्ने आयोजना र पूर्वाधारहरू नेपाली प्रविधिका आधारमा बन्ने भन्दै यसको जिम्मा नेपालका इन्जिनियरहरूलाई नै दिइने स्पष्ट पार्नुभयो।
अब क्वालिटी बिगार्छ भनेदेखि सम्बन्धित निर्माण व्यवसायहरूले नि अब यसको खर्च बेहोर्ने गरी कम्तीमा अब 3 वर्ष राख्ने कि 5 वर्ष राख्ने, 3 वर्ष त मिनिमम हामी राख्छौँ। त्यो कुरो अब हाम्रो बिचमा छलफल भइरहेको छ र अब हाम्रो जति हामी टेन्डर आह्वान गर्छौँ त्यसमा हाम्रो एउटा शर्त हुन्छ।
3 या 5 वर्षसम्म ह्यान्डओभर गरेको दिनदेखि जे जति बिग्रिन्छ भत्किन्छ त्यसको सम्पूर्ण मर्मत सम्भार चाहिँ सम्बन्धित निर्माण व्यवसायले नै गर्नुपर्नेछ। त्यो शर्तको साथ अब नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय अगाडि आइरहेको छ। बिड क्यापेसिटीको सवालमा मैले उहाँको भावनालाई सम्मान गर्छु। एउटा एउटा निर्माण व्यवसायीहरू 70-70वटा काम लिएको छ, काम गर्न सकिरहेको छैन। त्यस कारणले उहाँको वार्षिक टर्नओभर कति छ त्यो पनि अब हामी हेर्न गइरहेका छौँ। कन्डिसनको रूपमा वार्षिक टर्नओभरको रूपमा उहाँले 5वटा गर्न सक्नुहुन्छ कि 6वटा गर्न सक्नुहुन्छ। 5वटा गर्न सक्नुहुन्छ भने जबसम्म उहाँले 5वटा काममध्ये 2टा काम गर्न पाउनुहुन्न, एउटा काम गर्न पाउनुहुन्न। यदि एउटा काम मात्र सकेछ भनेदेखि उहाँले एउटा टेन्डर बाहेक, एउटा काम बाहेक 2टा काम लिन पाउनुहुन्न। त्यो व्यवस्थापनमा अहिले मन्त्रालय लागिसकेको छ। त यस्ता यस्ता कुरा वास्तवमा अहिले हामी पनि आलोचित हुन सकिरहेका, मतलब भइरहेका छौँ इन्जिनियर साथीहरू। यी कुराहरू अब भविष्यमा हामी सुधार गर्न गइरहेका छौँ। अनि अहिले हाम्रो विशुद्ध नेपाली प्रविधिको आधारमा हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। अहिले धेरै विदेशी कन्सल्टेन्टहरूलाई हामीले काम दिएका छैनौँ र मेरो त झन् निर्देशन के छ भनेदेखि नेपाली प्रविधिलाई हामीले विकास गर्ने। मैले हेरेको छु अहिले नेपालमा धेरै ठाउँमा कलात्मक पुलहरूको डिजाइन नेपाली इन्जिनियर्सहरूले गरेको छ। अहिले जुन हामी निकट भविष्यमा कोशी नदीमा कोशी ब्यारेजभन्दा उत्तरतिर करिब 10 किलोमिटर उत्तरतिर जुन हामीले 4 किलोमिटरको बनाउन गइरहेका छौँ ब्रिज, यसमा पनि मेरो निर्देशन छ। यो नेपालको एउटा कलात्मक उसमा चाहिँ नेपाली प्रविधिबाट तपाईँहरू बनाउनुहोस्, यो मैले निर्देशन दिइसकेको छु डाइरेक्टर जनरलहरूलाई। अहिले मुगलिङमा पनि नेपाली प्रविधिबाट नै बनिरहेको छ। त यस्ता कुराहरू हाम्रो यो हाइड्रो पावरहरू सस्तो नेपाली प्रविधिबाट बनाएका छौँ, धेरै सस्तो भइरहेको छ। त्यस कारणले हाम्रा नेपाली इन्जिनियर्सहरूमा आजको दिनमा क्वालिटीको रूपमा हामी शङ्का गर्दैनौँ।
इन्जिनियर दिवसका अवसरमा एसोसिएसनले वरिष्ठ इन्जिनियरहरूलाई सम्मान गरेको छ।
तर मन्त्रालयहरूमा पनि कमी कमजोरी के छ, क्वालिटीका साथीहरू त हुनुहुन्छ तर आफ्नो सम्पूर्ण क्वालिटी त्यहाँ प्रयोग गरिरहनु भएको छैन।
अनसनरत डाक्टर गोविन्द केसीको माग पूरा गर्न दबाब दिँदै काठमाडौँमा वृहत प्रदर्शन गरिएको छ। डाक्टर केसीका समर्थकहरू काठमाडौँको माइती घरमा भेला भई नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। ठूलो सङ्ख्यामा भेला भएका प्रदर्शनकारीले डाक्टर गोविन्द केसीको माग पूरा गर, माफियामुखी ऐन चाहिँदैन लगायतका नारा लगाएका थिए। छाता आन्दोलन नाम दिँदै प्रदर्शनमा सहभागीहरूले छाता ओढेका थिए। प्रदर्शन बानेश्वर पुगेर कोणसभामा परिणत भएको थियो। उनीहरूले तत्काल डाक्टर केसीको मागलाई पूरा गर्दै उहाँको जीवन रक्षा गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। नेपाल चिकित्सक सङ्घको आयोजनामा भएको प्रदर्शनमा सर्वसाधारणको पनि सहभागिता रहेको थियो।
लासको फोटो आएन, हामी फेरि छाता खोल्ने। एकैछिन एकैछिन एकैछिन, छाता बन्द गरिदिनु, छाता बन्द गरिदिनुहोस्। एकैछिन एकैछिन छाता बन्द गरिदिनुहोस्। एकैछिन छाता बन्द गरिदिनुहोस्। गीतले भन्दैछ, बल बल सांसद बल बल।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोध गर्ने निर्णय जारी राखेपछि प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित गरिएको छ। बिहिबार 1 बजेका लागि बोलाइएको बैठक संसद सचिवालयले सूचना टाँसेर साउन 11 गतेसम्मका लागि स्थगित भएको जनाएको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बीमा विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने र अर्थमन्त्री युवराज खतिवड़ाले बीमा विधेयक 2075 प्रस्तुत गर्ने कार्यतालिका थियो। डाक्टर गोविन्द केसी र राष्ट्रिय चिकित्सा शिक्षा विधेयक लगायतका विषयमा असहमति जनाउँदै काङ्ग्रेसले सदन अवरुद्ध गर्दै आएको हो। सभामुख कृष्णबहादुर महराले सत्तारूढ दल र प्रमुख प्रतिपक्षबीच सहमति गराउने प्रयास गरे पनि सफल हुन सकेको छैन। बिहिबारको बैठकको कार्यसूचीबाट चिकित्सा शिक्षा विधेयक हटाए पनि काङ्ग्रेसले बैठक अवरुद्ध गर्ने चेतावनी दिएको थियो। काङ्ग्रेसको चेतावनीपछि साउन 11 गते शुक्रबार 1 बजेका लागि बैठक स्थगित गरिएको हो।
नेपाली कंग्रेसले जुम्लामा भएको घटनाको घोर भर्त्सना गर्दै सरकारले असभ्यताको नाङ्गो नाच देखाएको आरोप लगाएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारले जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रहरी लगाई चिकित्सकमाथि बर्बर दमन गरेको भन्दै घटनाको घोर भर्त्सना गर्दै सरकारले असभ्यताको नाङ्गो नाच देखाएको बताउनुभयो। उहाँले छिटोभन्दा छिटो डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सहमतिबाट आफ्नो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक हुबहु पास गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले साधारण विषयमा कसैको ज्यान जान नहुने भन्दै तत्काल डाक्टर केसीको माग पूरा गरी उहाँको ज्यान जोगाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै सभापति देउवाले प्रतिपक्षीसँग छलफल नै नगरी एक साता लामो समय प्रतिनिधि सभाको बैठक स्थगन गरेको भन्दै विरोध जनाउनुभयो।
यो चाहिँ नि जुम्ला अस्पतालभित्र पसेर टियर ग्यास हानेर लाठीचार्ज गरेर पुलिसले यो अहिलेसम्मको अस्पतालभित्र कहिल्यै पनि यो चाहिँ नि हस्तक्षेप गर्ने कहिले पनि नभएकोमा हस्तक्षेप गरेर सरकारले चाहिँ नि अत्यन्त यो चाहिँ नि यो असभ्यताको नाङ्गो नाच गरेको छ। यसको म घोर भर्त्सना गर्दछु। अर्को कुरा के भने डाक्टर केसीका जो मागअनुसार सहमतिले मेरो सरकार ल्याएको अध्यादेश यसलाई हुबहु पास गरेन भने हाम्रो पार्टीले मान्ने छैन। र अर्को कुरा यो चाहिँ नि यो मान्छेको ज्यान ठुलो कुरा हो कि यो साधारण कुरा हो? साधारण कुरा हो, मान्छेको ज्यान जान पाइन्छ। त्यस कारण चाहिँ नि उसको चाहिँ केसीको जायज मागको निम्ति जो गरेको अनसन छ उसको जान बाँच्नु पर्यो। यसका लागि सबैले यसलाई समर्थन गरेर चाहिँ नि उसका प्रति एकबद्धता भएर हुनुपर्छ भन्ने मेरो भनाइ छ। मेरो पार्टी पनि त्यही हो। धन्यवाद।
संसद बैठक त लामो हो नि सभापतिज्यू।
त्यो गर्ने नहुने बदमासी गरे हो नि।
हजुर, केही भन्नु सभामुख, केही सल्लाह भएन र पार्टीको तर्फबाट?
सल्लाह कुरा भएको हो, उहाँले अचानक सूचना टाँस्ने भयो त के गर्ने?
त्यो त प्रतिपक्षसँग नि सल्लाह गर्नु पर्थ्यो होला नि, यति लामो बैठक त।
हामी त सल्लाह गरी गरेको हो, यसको पनि हामी विरोध गर्छौँ। गोली पनि भइरहेको छ हो।
त्यसअघि बिहिबार नै संसद भवन नयाँ बानेश्वरमा कंग्रेसले प्रतिपक्षी दलहरूसँग छलफल गर्दै संसदमा रहेका लोकतान्त्रिक शक्तिहरूलाई मिलाएर लोकतान्त्रिक गठबन्धन बनाउन प्रस्ताव गरेको थियो। छलफलमा सभापति देउवाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक लगायतका विषयहरूमा समान धारणा बनाउन पनि आग्रह गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले चिकित्सा शिक्षा विधेयकलाई कंग्रेसले राजनीतिकरण गर्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले शिक्षा र स्वास्थ्यको विषयलाई पनि चुनावको पराजयलाई लिएर कंग्रेसले राजनीतिकरण गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले अनसनरत डाक्टर गोविन्द केसीले काठमाडौँ आई आफ्ना मागका बारेमा छलफल गर्नुपर्ने धारणा पनि राख्नुभयो। सरकारले डाक्टर केसीले राखेका जायज मागहरूलाई पूरा गर्दै समस्याको समाधान गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले स्वास्थ्य शिक्षाका क्षेत्रमा गोविन्द केसी मात्र नभई सारा नेपाल गम्भीर भएको भन्दै आन्दोलनले समस्याको समाधान हुन नसक्ने धारणा राख्नुभयो।
निकास भनेको पहिले के हो माग त्यो बुझ्नु पर्यो। त्यही मागै नबुझेर रहस्य भएको छ। अब त्यो जायज नाजायज हेर्नु पर्यो, जायज जति सबैलाई स्वीकार गर्नु पर्यो। त्यो स्वास्थ्य क्षेत्रमा छ कि शिक्षा क्षेत्रमा छ कि, मुख्यतः ध्यान दिनुपर्ने स्वास्थ्य र शिक्षाको क्षेत्रमा र समग्र हाम्रो गभर्नेन्स सिस्टममा। त्यस हुनाले मैले हिजो त त्यही कुरा उठाएँ, स्वास्थ्य क्षेत्रमा पनि विकृति छ, त्यो विकृतिलाई पनि नियन्त्रण गर्नु पर्यो। तर यसलाई राजनीतिको विषय बनाउन खोजेको जस्तो देखिन्छ। नेपाली कङ्ग्रेसले हात हालेको देख्दाखेरि उहाँले उठाउनु भएको छ भने त त्यो उहाँले स्वास्थ्यको बारेमा चिन्ता गर्नुभयो, हामीलाई त सिङ्गो देशकै चिन्ता छ। अनि भ्रष्टाचारले निर्लिप्त भएको यो देशमा त्यो पनि त चिन्ता त जाहेर गरेर राम्रो हुन्छ नि, हुँदैन? सारा चाहिँ पुरै पनि कुनै परियोजनामा पनि बिना पैसाको काम नहुने, यो सबभन्दा पीडा र चिन्ताको विषय हो। स्वास्थ्यमा त्यस्तै छ, शिक्षामा त्यस्तै छ। त्यहाँको भिसीको भने उहाँलाई उपचार अब ज्यान बचाउनु जरुरी छ, उहाँले नमाने पनि ल्याउनुपर्छ भन्ने डाक्टरहरूको भनाइरहेको छ।
त्यस्तै कंग्रेस नेता बालकृष्ण खाँडले आफ्ना विचारलाई सदनमा राख्न नदिएर सदन स्थगन गर्नु आपत्तिजनक रहेको बताउनुभयो। उहाँले अहिले डाक्टर केसीको जीवन रक्षा सबैको चासोको विषय रहेको भन्दै छिटोभन्दा छिटो समस्याको समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
अवरोध गर्छु भन्ने हो।
संसद बैठक भएको भएदेखि हामीले आफ्ना कुराहरू राख्थ्यौँ होइन, छलफल हुन्थ्यो र सरकारले अहिले जुन खालको स्थिति बाहिर देखिएको छ र डाक्टर गोविन्द केसीजी लामो समयदेखि अनसनमा हुनुहुन्छ र उहाँको जीवन रक्षा अहिले सबै नेपाली जनताको चासो र चिन्ताको विषय रहेको छ। सरकारले त्यसलाई गम्भीरतापूर्वक लियोस् र उहाँको उपचार उचित रूपमा गरोस् र उहाँले उठाएका मुद्दाहरूलाई सम्बोधन गरोस् है भन्ने चाहिँ हाम्रो नेपाली काङ्ग्रेस धारणा हो। विगत दिनमा पनि डाक्टर गोविन्द केसी लगायत चिकित्सा क्षेत्रले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेर कङ्ग्रेसको संयुक्त सरकारले अध्यादेश ल्याएको थियो र अध्यादेशलाई प्रतिस्थापन गर्ने क्रममा ल्याइएको विधेयक र अहिलेको विधेयकमा त्यसका अन्तर्वस्तुहरूमा चाहिँ आमूल परिवर्तन गरिएको छ र त्यस कारणले गर्दाखेरि अब अहिले प्रस्तावित भएको विधेयकले मुलुकको स्वास्थ्य क्षेत्रको समस्यालाई सम्बोधन गर्न सक्दैन। र
उहाँले सरकारले अहिले ल्याएको विधेयकले मुलुकको स्वास्थ्य र शिक्षाको समस्या समाधान गर्न नसक्ने स्पष्ट पार्नुभयो। उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा पुगेका बिरामीका आफन्त र चिकित्सक बीच विवाद भएको छ। उपचारका लागि पुगेका सर्वसाधारण आन्दोलनरत चिकित्सक र अस्पताल प्रशासन बीच उपचारका विषयमा तनाव उत्पन्न भएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सर्वसाधारणले उपचार पाउनुपर्ने माग गरेका छन् भने चिकित्सकहरूले आन्दोलन रहेको बताएपछि विवाद देखिएको हो। चिकित्सकले आफूहरू अहिले आन्दोलनमा रहेका कारण बिरामीको उपचार गर्न नसक्ने बताएपछि बिरामीका आफन्त आक्रोशित देखिएका थिए। सो क्रममा केही बेर चिकित्सक र बिरामीका आफन्त बीच हात हलाल समेत भएको थियो। अहिले त्रिवी शिक्षण अस्पताल परिसरमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ।
बिरामी खै?
गोविन्द केसीको माफियाहरू हुन्। दिदी यहाँ गर्नु
अनि
गोविन्द केसीका माफियाहरू हुन्। त्यस्तो भन्ने पाइन्छ त? कर्मचारीलाई भ्रष्ट भन्ने, ब्लेम लगाउने, जे मन लाग्यो त्यही गर्ने।
हाम्रो पार्टी नेपालले अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा सडकमा नआउनका लागि कंग्रेसलाई कडा चेतावनी दिएको छ। पार्टीका संयोजक गोविन्द बोहराले विगत 20 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा कंग्रेसलाई सडकमा नआउन चेतावनी दिएका हुन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले विगत 6 महिनादेखि आफूहरू माथिमा आयोगले तयार पारेको चिकित्सा शिक्षा तथा स्वास्थ्य प्रतिवेदनको विपक्षमा उभिएको बताए। उनले नेपाली कंग्रेसलाई डाक्टर गोविन्द केसीले बोकेर राजनीति गरेको खण्डमा आफूहरू त्यसको प्रतिवादमा उत्रिने चेतावनी समेत दिए। देशमा सक्रिय रूपमा रहेका 29वटा वैदेशिक शक्तिहरूको संरचना ध्वस्त पार्नु आजको खाँचो रहेको उनको भनाइ छ।
62-63को आन्दोलनलाई नै धक्का पुग्ने गरी, अर्थात् 62-63को उपलब्धिलाई नै खारेज गर्ने गरी अगाडि बढाउँदै त छैनन्। यो हाम्रो गम्भीर आशंका पैदा भयो। यो पार्टीभित्र, अहिलेको सरकारभित्र किन यस्तो भइरहेको छ? पहिलाको माओवादी केन्द्रभित्रका नेतृत्वहरूले के गर्न खोजिरहेका छन्? यसमा स्वयं नेकपाका अहिलेका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री केपी ओली बोल्नुपर्छ। हामीलाई आशंका छ, यो चिकित्सा विधेयकको विषयमा बहस भइरहँदा यो गोविन्द केसीको अनसनको मात्र कुरा होइन, नेपाल राष्ट्रलाई नै सिद्ध्याउन खोज्ने EU, UN लगायतका जो बाह्य तत्त्वहरूले उनीहरूका मर्म अनुरूप यहाँ कुनै काम नभइसकेपछि प्रयोगको पात्र बनाइँदा अब अहिलेका मूल नेतृत्व बोल्ने कि नबोल्ने?
जनताका आकांक्षा एकातर्फ रहेको र सरकार अर्को बाटोमा रहेको भन्दै उनले सरकारका मन्त्रीहरू नै गोविन्द केसीको पक्षमा काम गरिरहेको बताए। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।